कहाँ?
प्रितम बेटा, welcome to Itahari.
एकछिन है, उसले उ लाउँछ अरे। ए, त्यो बोटाइ लाउँछ अरे, फोटो खिच्दा।
यो फोटो खिच्नु, photo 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 photo
एकछिन, बोटाइ लाउँछ अरे जरा अहिले
उता गोजीमा छ, माथि
टोपी लाउनु पर्दैन, बोटाइ यसो।
माथि होइन, पेटमा छ कि?
ए, बोटाइ।
नाक लाउनु।
ए पर्दैन भाइ,
छोडो
टाई लाउनु पर्दैन।
गर्मी हुन्छ, गर्मी हुन्छ।
हजुर।
टाँक बनाइदिनु न।
के छ?
आदरणीय इटहरी उपमहानगरपालिकाका श्रद्धेय कार्यवाहक नगर प्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू, 6 नम्बर वार्डको वडा अध्यक्ष बाबु त्यसै अन्य जनप्रतिनिधिज्यूहरू, वरिष्ठ इन्जिनियर साहब लगायत अन्य कर्मचारी सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार र स्वागत गर्दै, खास गरी इटहरी निवासी हाम्रो प्रितम आचार्य, जसका जो काशीराम आचार्य र राधिका आचार्यको कोखबाट जन्म लिई इटहरीमा अहिले बसोबास, स्थायी रूपमा बसोबास गर्नुहुने बाल गायक, बाल कलाकार, अदम्य कलाकार, जो भारतको प्रसिद्ध च्यानल टिभीबाट प्रसारण हुने सारेगमप लिटिल च्याम्प्स प्रतियोगिता 2019 प्रतियोगितामा सहभागी भई आफूलाई लाखौँ यस्ता कलाकारहरूको बिचमा खरो प्रतिस्पर्धामा उभिएर आज तेस्रो स्थान प्राप्त गरेर नेपाली समग्र नेपाल, त्यसमा पनि इटहरीको गौरव र इटहरीको शानलाई पहिचान गराउन, स्थापित बनाउन सफल यी बाल गायकलाई आज हामी
तिमी कतिखेर आइपुग्यौ? किन मान्छे भिड भएर? ए
ए बाउ खोइ बुवा काशीजी,
इटहरी उपमहानगरपालिकाको तर्फबाट हिजो स्वागत सम्मान गऱ्यौँ।
काशीजी
प्रमुख र उपप्रमुख आफ्नो कामको सिलसिलामा बाहिर रहनुभएको, प्रमुख प्रशासकीय अधिकृत पनि बाहिर रहनु भएकोले हामीले उहाँलाई वडा अध्यक्ष जनप्रतिनिधिहरूको तर्फबाट भव्य स्वागत त गऱ्यौँ। यद्यपि उहाँलाई आज हामी कार्यवाहक नगर प्रमुखज्यूको उपस्थिति भएपछि बाल सद्भावना दूतको रूपमा घोषणा गर्ने कार्यक्रम छ। यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका उहाँ लगायत उहाँका परिवार, आमा बुवा लगायत सम्पूर्ण कलाकर्मीहरूलाई हार्दिक नमस्कार र स्वागत गर्दै सर्वप्रथम फुलमालाले स्वागत गरिदिनु हुनका निम्ति अबेर टिका लगाएर स्वागत गरिदिनु कार्यवाहक नगर प्रमुखज्यूलाई अनुरोध गर्छु। त्यसै गरी टोपी ओढाइदिन म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्छु। टिका लगाइदिनु हुन म वडा अध्यक्षज्यू, 6 नम्बर वार्डका वडा अध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु। खादा ओढाइदिनु अन्य कर्मचारी वरिष्ठ इन्जिनियर साहब, हाम्रो लेखा अधिकृतहरूलाई खादा लगाएर स्वागत गरिदिनु।
हाम्रो एउटा गाना आउँछ लास्टमा।
ल बधाई, शुभकामना, नेपालको राम्रो नाम राख्यो बाबु।
राखिसके अब यहाँभन्दा के राख्नु?
एकछिन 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 एकछिन, सक्नु।
अब उहाँलाई प्रदान गरिने यो बाल सद्भावना दूतको रूपमा नगरपालिकाको तर्फबाट जुन छ यो म वाचन गर्ने अनुमति चाहन्छु।
प्रितम, ए प्रितम,
समुन्नत नगरप्रतिको हाम्रो जिम्मेवारी, बसोबासयोग्य हरित नगरी इटहरी, इटहरी उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय इटहरी सुनसरी बाल सद्भावना दूत घोषणा गरिएको सम्बन्धमा भारतको प्रसिद्ध च्यानल जी टिभीबाट प्रसारण हुने सारेगमप लिटिल च्याम्प्स प्रतियोगिता अन्तर्गत सन् 2019 को प्रतियोगितामा अभूतपूर्व कला प्रतिभा प्रदर्शन गर्ने इटहरी 5 निवासी श्री काशीराम आचार्य र राधिका आचार्यको छोरा तपाईँ प्रितम आचार्यले तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएकोमा सगौरव हार्दिक बधाई र उज्जवल साङ्गीतिक जीवनको कामना गर्दै इटहरी उपमहानगरपालिका र सम्पूर्ण नगरवासीको तर्फबाट बाल सद्भावना दूतको रूपमा घोषणा गरिएको छ।
त्यो नाकको अबिर चाहिँ पुग्ने पायो।
यो प्रमाणपत्र प्रदान गरिदिनका निम्ति कार्यवाहक नगर प्रमुखले उहाँका मातापितालाई पनि सम्मान गर्दै हुनुहुन्छ। यो बाल सद्भावना दूत घोषणा गरिएको प्रमाणपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
एकछिन होल्ड गर्नु है।
एकछिन पर्छ।
एकछिन फटाफटीहरू हामी व्यवस्थित गर्छौँ।
फोटो हुँदै गर्दा संक्षिप्त रूपमा सम्पूर्ण इटहरी उपमहानगरपालिकाको कर्मचारीहरूको तर्फबाट उहाँलाई प्रितम आचार्यलाई बधाईसहित शुभकामना व्यक्त गरिदिनु हुनका निम्ति म प्रमुख प्रशासकीय अधिकृत श्री केशव प्रसाद
धन्यवाद।
बोकेर भाइ, बोकेर त भिडियो छ, बोकेर।
बाल कलाकारको रूपमा नेपालको इटहरी उपमहानगरपालिका जन्म भई भारतको लिटल च्याम्पियन्स जिटिभी अन्तर्गत लिटल च्याम्पियन्समा करोडौँ कलाकारहरू, करोडौँ दर्शकहरूको बिचमा नेपालको र विशेष गरी इटहरी उपमहानगरपालिकाको एउटा गौरव, एउटा चाहिँ मान सम्मान, यसको प्रख्याति चाहिँ देश विदेश करोडौँ अरबौँ मानिसमा पुर्याउनु भएकोमा म सर्वप्रथम इटहरी उपमहानगरपालिकाको तर्फबाट प्रितम आचार्यलाई मुरी मुरी बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद शुभकामना र बधाईका लागि।
कर्मचारीहरू लगाइदिनु हुन्छ।
हल्का यता हेर
प्रितम भाइ यहाँ हेर ल।
यसै गरी सम्पूर्ण इटहरी उपमहानगरपालिकाको र इटहरी नगरवासीको तर्फबाट उहाँलाई बधाई र बाँकी जीवन उज्जवल भविष्यको कामनासहित आफ्ना भनाइ राखिदिनु हुनका निम्ति म इटहरी उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री लक्ष्मी गौतमज्यूलाई अनुरोध गर्दछु।
भनेको थिएँ मैले होइन, भनेको थिएँ।
धन्यवाद महेश सर।
के गर्ने?
प्रितम भाइ, हामीले यो प्रतियोगितामा प्रितम भाग लिँदै गर्दा मेयर साहबले, मैले, हामी सिङ्गो कार्यपालिकाले हामीले नेपालको झन्डा फहराएर आउने र तिमीले सगरमाथा जस्तै नेपालको शिर उच्च राखेर आउने भनेर नेपालको झन्डा र हाम्रो नेपाली टोपी लगाएर झन्डा हस्तान्तरण गरेर बिदा गरेका थियौँ।
कसलाई ए बर्थडे भन्नुभयो?
आज प्रितमले त्यो हाम्रो सपना पुरा गरेको छ।
भइसक्यो, यहाँ गर्दैछ
प्रितमको बुवा आमा यहाँ हुनुहुन्छ।
ए गर्दैछ,
हिजो प्रितम उहाँको बुवा आमाको सन्तान थियो भने अब आज इटहरी उपमहानगरपालिकावासीको सन्तानको रूपमा प्रितमले आफूलाई विकास गरेको छ, त्यो पहिचान दिलाएको छ र हामी सबैको विश्वास जितेर सिङ्गो इटहरीको मात्रै होइन, सिङ्गो मुलुकलाई नै चिनाउने र त्यो सँगसँगै इटहरीलाई संसारभर चिनाउने काम प्रितमले गरेको छ।
नगरपालिका फोन गर्छु।
यसमा हामी एकदमै धेरै गौरवान्वित भएका छौँ र प्रितमलाई हामीले यो प्रितम बाहिर भएको कारणले गर्न सकेनौँ। बाल सद्भावना दूतको रूपमा अगाडि नै हामीले प्रितमलाई घोषणा गरेका हौँ र प्रितम बाहिर भएको कारणले यो प्रतियोगितामा ऊ अत्यन्तै व्यस्त भएको कारणले हामीले हस्तान्तरण गर्न सकेका थिएनौँ। र यो आज हामी अगाडि नै तयारी गरेको बाल सद्भावना दूत इटहरी उपमहानगरपालिकाको तर्फबाट आगामी दिनमा प्रितमको उज्जवल साङ्गीतिक यात्राको कामना गर्दै साथसाथै इटहरीलाई अझ धेरै चिनाउने, इटहरीको विकासमा, इटहरीको पहिचानमा बाल सद्भावना दूतको रूपमा उसले आफ्नो ठाउँबाट हामीलाई समेत सहयोग गर्नेछ, हामीलाई समेत गाइड गर्नेछ। अन्य मुलुकमा गएर देखेका सिकेका कुराहरूले इटहरी उपमहानगरपालिकाको विकासका लागि एउटा इटहरी उपमहानगरपालिकाको प्रतिनिधिको हिसाबले हामी कर्मचारी आज छौँ, कर्मचारी भोलि सरुवा भएर कहाँ पुग्नुहुन्छ। हामी जनप्रतिनिधि छौँ, हामी क्षणिक छौँ, 5 वर्षपछि हामी जान्छौँ, अर्को जनप्रतिनिधि आउनुहुन्छ। तर प्रितम सधैँ सधैँ इटहरी उपमहानगरपालिकाको बाल सद्भावना दूतको रूपमा आज हामीले घोषणा गरेका छौँ र ऊ बाल उमेर कटिसकेपछि पनि इटहरी उपमहानगरपालिकाको सद्भावना दूतको रूपमा कायम रहने र इटहरी उपमहानगरपालिकाको उन्नति, प्रगति र विकासको लागि ऊबाट संसारले इटहरीलाई चिनाउने, इटहरीमा चिनिने मौका अवसर हुनेछ, प्रदान हुनेछ भन्ने समेत हामीले विश्वास लिएका छौँ र यस अवसरमा प्रितमलाई हामीले यो हस्तान्तरण गर्न पाएका छौँ। धेरै धेरै बधाई दिन चाहन्छु, अझ साङ्गीतिक यात्राको शुभकामना दिन चाहन्छु र प्रितमलाई हामी बोकेर उचाल्छौँ।
पैसा लाग्छ हौ।
ल उचाल्नु उचाल्नु सर।
यो होइन, यो हाम्रो प्रितमलाई कार्यक्रम
मैसी मैसी बोला बोल्छु, बोला पनि।
नगरपालिका।
धन्यवाद। अब यो जुन जसले सन्तान जन्माउनु भयो, जसको कोखबाट जन्म लिएर आज यो विश्वमा विश्व प्रसिद्ध हुनलाई सफल हुनुभयो, मातापिता उहाँहरूको बिचमा हाम्रो बिचमा सामु हुनुहुन्छ। समूह अभिभावकको तर्फबाट, मातापिताकै तर्फबाट पितालाई, प्रितमको पितालाई केही कुराहरू राखिदिनु हुनका निम्ति म अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। हजुरहरूले भन्ने कुरा त सबै भनि नै सक्नुभयो। हिजोसम्म हाम्रो बच्चा थियो, हाम्रो छोरा थियो प्रितम। जसरी उसलाई 5 वर्षसम्म मैले समेटेर यहाँसम्म मैले ल्याएँ। त्यसमा मैले पनि धेरै दुःख गरेर बम्बई लगेर आफ्नो जागिरहरू छोडेर बाबुको लागि मैले यो स्थानमा हासिल गरेँ र यो योगदान दिएँ। अब आगामी दिनहरूमा पनि यसरी नै माया साथ सपोर्टहरू गर्नुहोला, हौसलाहरू दिइराख्नु होला भन्ने कामना गर्दै उज्जवल भविष्यको कामना गर्दै यही भन्न चाहन्छु।
धन्यवाद काशीराम आचार्यज्यूलाई। र यसै गरी अब हामीसँग यहाँ वाद्यवादकहरू केही छैन, माइक साउन्ड सिस्टम त छैन। यद्यपि आफ्नो संक्षिप्त भनाइसहित एउटा कला त प्रस्तुत गर्नै पर्ला, यत्रो माझमा हामीले अपेक्षा गरेका छौँ। त्यो सहितको आफ्नो भनाइसहित एउटा कला प्रस्तुत गरिदिनु हुन म प्रितम आचार्यलाई अनुरोध गर्दछु।
पहिला भन अनि गाउनु, पहिला भन।
दाइ बस्नु न, बस्नु।
घुँडा गलिसक्यो त यार अब कति।
अनि बुढाबुढी मान्छे कहाँ घुँडा टेकेर बस्नु?
सबैजनालाई नमस्ते। म बालगायक प्रितम आचार्य र सुरुमा त सबैजनालाई म धेरै धन्यवाद भन्न चाहन्छु, किनकि सबैजनाले माया गरेर साथ सपोर्ट दिएर मलाई यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि सबैजनालाई धन्यवाद। र इटहरी नगरपालिकालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मलाई पहिल्यैदेखि उहाँले सपोर्ट गर्दै आउनुभएको छ, पहिल्यैदेखि माया गर्दै आउनुभएको छ, यत्रो सहयोग गरिदिनु भयो, यत्रो माया गरिदिनु भयो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र म मेरो गुरु राजु केसी सरलाई पनि धेरै thank you भन्न चाहन्छु। मेरो प्यारेन्ट्स, मेरो दिदी सबैजनालाई म धन्यवाद भन्न चाहन्छु, किनकि मैले यो सारेगमपको इभेन्टमा धेरै मिहिनेत गरेको थिएँ, किनकि मैले चाहिँ सुरु अडिसनदेखि नै मैले सुरु अडिसनमा चाहिँ मैले सन्देश आएको भन्ने गाना गाएको थिएँ र त्यसमा चाहिँ सबैजनाले धेरै रुचाइदिनु भयो, त्यो गानाले धेरै भ्युजहरू दिनुभयो त्यो गानामा।
फोटो त खिच्यो, भिडियो पनि हाल्नु।
र त्यसपछि मैले सोच्दै गएँ कि सबैजनाले मलाई मन पराउनु भयो, म केही गर्न सक्छु र मैले मिहिनेत गर्नुपर्छ। र मैले त्यसपछि मिहिनेत गर्दै गएँ, गर्दै गएँ र मैले एक बाई एक, वान बाई वान पर्फर्मेन्सहरू दिँदै गएँ। राम्रो कुनै पर्फर्मेन्स राम्रो थियो, कुनै अलिकति उतार चढाव धेरै भइरहेको थियो मेरो यो जर्नीमा। त्यो पनि धेरै राम्रो मलाई जजेसहरूले कमेन्ट दिनुभएको छ योसम्म र यसको लागि पनि सबैजनालाई thank you भन्न चाहन्छु। र मैले चाहिँ सेमी फाइनलको दिन चाहिँ मैले तडप तडप तेज तेज गाएको थिएँ र त्यति बेला चाहिँ मेरो यो गानाको ब्यान्ड रिहर्सलमा चाहिँ अलिकति सरले चाहिँ अलिकति तिम्रो अझै केही कमी छ तिम्रो गानामा, र मैले चाहिँ त्यो सरले भनेको कुराहरूलाई सम्झेर सबै सम्झेर चाहिँ मैले त्यो गाना गाएको थिएँ। र यो गाना सबैजनाले यो गाना पनि रुचाइदिनु भयो, सबैजनाले माया गरिदिनु भयो। र ग्रान्ड फिनालेमा चाहिँ मैले आफूले सक्दो मिहिनेत गरेर यही हो लास्ट मैले देखाउने पर्फर्मेन्स, यसमा चाहिँ मैले अझै धेरै मिहिनेत गर्नुपर्छ भनेर एन इभिनिङ इन प्यारिस भन्ने गाना गाएको थिएँ र त्यो गीत पनि सबैजनाले माया गरिदिनु भयो, त्यो गीतमा पनि माया गरिदिनु भयो। त्यसपछि अहिले चाहिँ म सारेगामापा च्याम्प्सको थर्ड पोजिसनमा छु, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु सबैजनालाई। र मम्मी, मेरो बाबा मम्मी, मेरो सबैजना जति पनि मलाई सपोर्ट गर्नुभएको छ सबैजनालाई thank you भन्न चाहन्छु। र जति पनि अहिले यहाँ उपस्थित हुनुभएको छ उहाँलाई thank you भन्न चाहन्छु, किनकि यत्रो टाढाबाट मलाई सपोर्ट गर्न आइदिनु भयो, मलाई हेर्न आइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
एउटा गाना चाहिँ नेपाली गाउनु
दुई लाइन गाउँ गीत चाहिँ
जुन सजिलो हुन्छ त्यही केही नेपाली गाना।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा नेपाली छोरी, रुदिनन् मेरी आमा नेपालीकी छोरी। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा नेपाली छोरी। Thank you.
धन्यवाद। अब उहाँलाई
थोरै छुट्याएछु मैले। हामी कार्यपालिकाको बैठकबाट सम्मानजनक नगद पुरस्कारबाट पुरस्कृत गर्ने हामीले सल्लाह गरेका छौँ र अहिले हामी घोषणा त गर्दैनौँ। कार्यपालिका बैठकबाट मेयर साहब आएपछि प्रितमलाई हामीले नगद पुरस्कारबाट समेत पुरस्कृत गर्दैछौँ।
धन्यवाद। त्यसै गरी प्रितमलाई जन्म दिने मातापिता हुनुहुन्छ। त्यसै गरी अहिलेसम्मको उनले शिक्षा हासिल गरेको विद्यालय विश्व आदर्श विद्यालय जहाँ अध्ययनरत छन्, त्यो विद्यालयका हाम्रा श्रद्धेय प्रिन्सिपल यहाँ उपस्थिति हुनुहुन्छ गणेश दुलाल सर।
गणेश
गणेश दुलाल सर उहाँ उपस्थिति हुनुहुन्छ भने उहाँलाई म अगाडि स्वागत सम्मान गर्न चाहन्छु। उहाँलाई पनि हामी स्वागत गर्छौँ।
आउनु आउनु।
खादा ओढाएर स्वागत गरिदिनु म कार्यवाहक नगर प्रमुखज्यूलाई अनुरोध गर्छु, जो प्रितम अहिलेसम्म अध्ययनरत रहेको विद्यालय विश्व आदर्श, जसले चाहिँ उहाँलाई प्रेरणा दियो, हौसला दियो, यो अवस्थासम्म ल्याइदियो भने विद्यालयका प्रिन्सिपल गङ्गाराम सर र हाम्रो अहिलेको उहाँलाई बाल सद्भावना दूत घोषणा गर्ने संक्षिप्त कार्यक्रम।
ठिक छ। एउटा हाम्रो अहिलेसम्म हामीले इटारी उपमहानगरपालिकाको हाम्रो नगर गीत बनाएका छैनौँ। इटारी उपमहानगरपालिकाको नगर गीत पनि हामी प्रितमको भोइसबाट नगरगान बनाउने हामी तयारी गर्दैछौँ। त्यो पनि।
के गर्ने के गर्ने?
सक्यो।
धन्यवाद। अब हामी कर्मचारीहरूको तर्फबाट उहाँलाई यहाँ अबेर टिका लगाउनेछौँ र यो कार्यक्रम विधिवत संक्षिप्त कार्यक्रम टिका लगाइदिएपछि स्वतः समाप्त।
आम्मामा, दामी दामी मिलेर।